धन्यवाद भन्न चाहन्छु। हामी अब पाँचौं नम्बरमा नृत्य प्रस्तुत गर्ने पालो कुरेर बसिरहेको हरिहरपुर मावि घन्टेलाई हामी यो समय उपलब्ध गराउनेछौँ र कलाकार भाइ बहिनीहरूको नाम यस प्रकारको रहेको छ। मितेन्द्र विक्रम मोक्तान कक्षा 10, रेशमा गोले कक्षा 10, सुस्मिता भुलन कक्षा 8, योगेश घलान कक्षा 9, सन्तबहादुर गोले कक्षा 8, सुदीक्षा मोक्तान कक्षा 8, हरिहरपुर मावि घन्टे। उहाँहरूको नृत्यको शीर्षक गीत तयारी अवस्थामा राखिदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
र विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस्। सबैभन्दा सुरुमा त रामकुमार थामीको तर्फबाट हार्दिक नमस्कार। हामी आज तिनजना, म रामकुमार थामी, त्यसै गरी नन्दलाल श्रेष्ठ र एन्जिला श्रेष्ठ, तिनजना भाइ बहिनीहरूको हामी नृत्यको मूल्याङ्कन गर्नु भनेर हामी लागेका छौँ। अब हामीले कुन कुन विधामा कसरी मूल्याङ्कन गर्छौँ भनेर मैले भाइ बहिनीहरूलाई यहाँनिर थोरै जानकारी गराएँ। हुन त एकछिनपछि प्रत्येक गीतमा कमेन्ट गर्ने त कुरा छ, तैपनि अगाडि मैले भने पनि सजिलो हुन्छ भनेर आयोजकबाट नै आएको हुनाले मैले यो कुन कुन विधामा के के कति कति नम्बर छ भनेर मैले यहाँ भन्न लागिरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू यहाँ छ। जस्तै हामी नृत्य सुरु गर्छौँ, त्यसलाई हामी प्रस्तुति भन्छौँ, त्यसलाई हामी सुरुवाती चरण पनि भन्छौँ। अब प्रस्तुतिमा 5 नम्बर राखेका छौँ हामीले। अब कस्तो प्रस्तुति भन्दाखेरि अगाडि आएर ठिङ्ग बसेर उसै नाच्नु सुरु भएको छ कि परैबाट नाच्दै नाच्दै आएको छ, त्यो भनेको प्रस्तुति हो। कोही चाहिँ यहाँ आउने गीत बजुन्जेलसम्म पर्खेर बसिराख्ने पनि हुन्छ, कोही परैबाट नाच्दै पनि आउने हुन्छ। त्यसलाई हेरेर हामीले 5 नम्बर 5 अङ्क दिएका छौँ। अर्को छ वेशभूषा। वेशभूषा भनेको मतलब हामी जस्तै सेलोमा नाच्दैछौँ भने, तामाङ सेलोमा नाच्दैछौँ भने तामाङ सेलो झल्किने त्यो ड्रेसअप छ कि छैन, वेशभूषा छ कि छैन, हो त्यसरी हामी मूल्याङ्कन गर्दैछौँ वेशभूषामा। मैले एउटा उदाहरणमा दिएँ, तामाङ सेलोको मात्रै दिएँ, अरू पनि हुनसक्छ। त्यसै गरी वेशभूषामा हामीले 10 नम्बर दिएका छौँ, वेशभूषामा 10 नम्बर छ। त्यसै गरी अभिनय भन्छौँ हामी, नाच्दाखेरि अभिनय चाहियो नि, अभिनय, लचकता। लचकता भनेको हामी जिउ फ्लेक्सिबल तरिकाबाट नाचिरहेका छौँ कि ठिङ्ग सिधो उभिएर नाचिरहेका छौँ, त्यसलाई हामी लचकता भन्छौँ। त्यो लचकता छ, अभिनय छ। अभिनय भनेको हाम्रो हरेक चिजको अभिनय हुनुपर्छ र तिनवटा 70 हुन्छ, त्यसले हामीले तिनले भाग गरेर भाइ बहिनीहरूको हामी नतिजा निकाल्छौँ भन्दै अहिलेलाई यति नै भन्छु र अहिले हामी कमेन्ट गर्ने त छँदैछ। धन्यवाद।
धन्यवाद निर्णायक मण्डल तथा प्रतिनिधिहरूलाई। केही उहाँहरूले कुन कुन विधामा कुन कुन पक्षमा विद्यार्थी भाइ बहिनीहरूको नृत्यको मूल्याङ्कन गर्नुहुनेछ र कुन कुन विधा मार्फत कति कति नम्बर यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने विषयमा उहाँहरूले जानकारी दिइसक्नु भएको छ। अब।
जोरदार तालीद्वारा विद्यार्थी भाइ बहिनीहरूको नृत्यलाई हामी स्वागत र सम्मान गर्नेछौँ। म यो समय दोस्रो नम्बरमा नृत्य प्रस्तुत गर्ने जनता मावि बसपलाई तयारी गर्न हुन अनुरोध गर्दै यो मावि बसपलेबाट प्रस्तुत गरिएको समय दिन चाहन्छु। हल्ला नगर्नुहोस् है, यहाँ निर्णायकज्यूहरूबाट केही विद्यार्थी भाइ बहिनीहरूको टिप्पणी हामी सुन्नेछौँ है त।
विद्यार्थी भाइ बहिनीहरू र कलाकार बहिनी भन्छु म चाहिँ, कलाकार बहिनीहरूले सबैजनाले उत्कृष्ट नाचेको हो। त्यसमा पनि हामीले केही कमेन्ट चाहिँ यहाँ गर्नुपर्छ। जस्तै राम्रो हुँदाहुँदै पनि केही नराम्रो हुन्छन्, राम्रो नराम्रो पक्षहरू हुन्छन्। जस्तै हामी कुन गीतमा नाच्दैछौँ र गीत अनुसारको कलाकार के हो त भनेर पहिलो पहिचान गर्नुपर्छ जस्तो लाग्यो मलाई। जस्तै यो गीतमा केटाको गीत पनि छ, यो गीतमा केटाको गीत पनि छ, तर केटा छैन है, केटा छैन। यसमा हामीले केटा भइदिएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। एकछिन अरू पनि छ, जस्तै अरू ग्रुपमा अलिकति गाह्रै हुन्छ, एक त सिङ्गल नाच्दा जस्तो पनि त्यो स्टेप जस्तो लाग्छ, त ग्रुपमा चाहिँ एउटाले बिगाऱ्यो भने ग्रुपै बिग्रिन्छ कि, त्यो त्यस्तो हुन्छ, ग्रुप डान्स भने त्यो हो। त्यसैले यहाँनिर कोही हाँसेर नाचेको पाइयो, कोही चाहिँ अलिकति रिसाएर नाचेको जस्तो पाइयो। एउटै हुनुपर्छ है, एउटै हुनुपर्छ। अनि अर्को भन्छ, नाच्दाखेरि कलाकार भाइ बहिनीहरू जो नाच्नुहुन्छ नि स्टेजमा, यसमा I contact भन्ने हुन्छ है, I contact भन्ने हुन्छ। त्यो चाहिँ I contact चाहिँ के हुनुपर्छ भन्दाखेरि नाच्दाखेरि कि दर्शकसँग I contact हुनु पर्यो, दर्शकले हेरेर नाच्नु पर्यो, कि निर्णायक मण्डल हेरेर नाच्नु पर्यो, कि शिर ठाड पारेर नाच्नु पर्यो, त्यो I contact भन्नेमा हुन्छ। अनि यसमा चाहिँ ग्रुप डान्स हो, कसै कसैको राम्रो छ होइन, I contact गरेर नाचेको पाइयो, कोही कसैले चाहिँ आफ्नै पारामा क्या, यो प्रतियोगिता हो, यो प्रतियोगिता हो, त्यस कारणले त्यो कुरामा ध्यान दिनुपर्छ।
जस्तो लाग्यो मलाई। अनि वेशभूषा सबैको राम्रो, अब बहिनीहरूले साडी चोलो लगाएको एकदम राम्रो छ। राम्रो हुँदाहुँदै पनि के हुनु पर्यो भन्दाखेरि यो नेपाली सिरुचाली भन्ने बित्तिकै यो गुन्यु चोलो लाउने मात्रै नेपाली होइन नि त। तामाङ सिलो आउनु पर्थ्यो होला, गुरुङको ड्रेस आउनु पर्थ्यो होला, मगरको ड्रेस आउनु पर्थ्यो होला, माझीको ड्रेस आउनु पर्थ्यो होला, होइन? यो नेपाली सिरुचाली भनेको छ नि त, यो त एउटाको मात्रै होइन नि त, सबै जात जाति हो नि त, अटाउनु पर्छ जस्तो लाग्यो है मलाई चाहिँ है। त्यसपछि एउटा अप्सन छ, यदि केटा गीतमा नाच्ने हो भने, नाच्न पाइयो, तर बहिनी नाच्दाखेरि केटाको गीत छ, भाइको गीत छ, त्यति बेला स्टेप चाहिँ गर्ने हो, मुख चलाउने होइन, लिपसिङ गर्नु हुँदैन। जस्तै बहिनी नाचिरहेछ नि, यो नेपाली सिरुचाली भन्ने भाइले पनि भनिरहेछ, सिङ्गल भाइले भनिरहेको छ, तर बहिनीले मुख चलाइरहेको छ, त्यति बेला चाहिँ स्टेप चाहिँ गर्ने, स्टेप गर्ने, तर लिपसिङ नगर्ने, मुख नचलाउने, गीत नगाउने, त्यो गर्दा अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो। अनि हामी सबैजना अब धेरै कमेन्ट नगर्नु भनेको छु, जम्मा 2 मिनट भन्ने कुरा छ है। अर्को एउटा गौतम बुद्ध छ नि, गौतम बुद्ध भन्ने एउटा त्यो थाहा छ भनेको छ नि होइन, त्यति बेला चाहिँ सबैजना एउटा गौतम बुद्ध भनेर साइड साइडको स्ट्याच्यु होइन, ठ्याक्कै एउटा गौतम बुद्ध बनेर ट्याक्क सबैजनाले चाहिँ ठ्याक्क एकछिन स्ट्याच्यु भइदिएको भए अझ देखिन्थ्यो होला। हुन चाहिँ भएको छ, तर त्यसो गर्दा अझ बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई, मेरो विचार हो यो चाहिँ। ओभरअल हेर्दाखेरि सबै राम्रो छ, अल the best. अब एकछिनपछि निर्णय के आउँछ त्यो सुन्नु बाँकी छ। हस् त, धन्यवाद।
नम्बरमा नृत्य प्रस्तुत गर्न चाहिँ जनता मावि बखपरका विद्यार्थी भाइ बहिनीहरू आउनुहुनेछ र मैले तेस्रो नम्बरमा तयारी रहनका लागि जनज्योति निमावि हाकपारालाई अनुरोध गरेको छु।
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली मन्दिर पानी भर्ने पँधेरो।
निर्णय
प्रथम त हजुरहरूको नृत्य राम्रो नै थियो, त्यसको लागि म ताली पड्काउन चाहन्छु। सबैजना ताली पड्काइदिनु साथी उहाँहरूलाई। अघि फर्स्टको डान्समा दाइले भन्नुभएको जस्तै गरी हजुरहरू कसैको I contact नै छैन क्या, एकअर्काले डान्स गरिरहनु भएको छ, अब उता हेरेर गर्नुभएको हो कि यता हेरेर गर्नुभएको त्यो थाहा नै भएन क्या। सुरुमा तपाईँहरूको एक्सप्रेसन चाहियो होइन, यो गीतले जस्तो भनेको छ, यो गीतमा शब्दहरू जस्तो छ, हजुरहरूको त्यो अनुसार एक्सप्रेसन हुनु पर्यो, स्माइल हुनु पर्यो होइन। अनुहारमा डान्स गर्दाखेरि चाहिँ फर्स्ट कुरा भनेको चाहिँ स्माइल, एक्सप्रेसन हो। त्यति हो। तपाईँहरू सबैजनाले चाहिँ अलिक तल हेरेर डान्स गर्नु भएको थियो, सबैजनालाई हेरेर I contact गरेर डान्स गर्नु। अरू त त्यस्तो केही पनि छैन, स्टेपहरू सबै राम्रो छ। एक दुई ठाउँमा बिगार्नु पनि भएको थियो, अलिकति कन्फिडेन्स लिएर आउनु होला त्यसको लागि चाहिँ। अरू लगभग सबै राम्रो थियो, अझै राम्रो गर्दै जानु होला, अझै राम्रो डान्स गर्नु होला, यसरी नै यस्तो कम्पिटिसनहरूमा भाग लिनु होला। त्यसको लागि धन्यवाद।
दौलाने कान्छीमाया गोले उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको नृत्यको शीर्षक गीत तयारी अवस्थामा राखिदिनु हुनको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
राम्रो सँगसँगै राम्रो धेरै छन्। अब निर्णायक गरिरहँदाखेरि, मूल्याङ्कन गरिरहँदाखेरि नराम्रा पक्षहरू, सुधार गर्ने पक्षहरू हामीले भनिदिनु पर्ने हुन्छ। तपाईँहरूलाई पछि अरू यस्ता प्रतियोगिताहरूमा जाँदै गर्दाखेरि यसको प्रयोग गर्न सहज हुन्छ। अब यसमा बहिनीहरूको प्रस्तुति राम्रो छ, अझ राम्रो बनाउन लागि यसलाई चाहिँ स्टेज अझै कभर गरेको अझ राम्रो हुन्थ्यो। यता स्टेज चाहिँ अरू कोही आएर नाच्दिने हो र? होइन नि, यो तपाईँहरूकै स्टेज हो है। त्यो हुनाले स्टेजलाई एकदमै ख्याल गर्नु पर्यो। त्यसपछि एकदमै आफू नाचिरहेको छौँ नि हामी, होइन? अरू नाचे त होइन, तपाईँहरू एकदम रमाएर आफैभित्र खुसी भएर नाच्नु पर्यो। गीतले हाँस्दा भनेको छ, हाँसेको छ, तर तपाईँहरू हाँस्नु भएको छैन। किन? स्टेप बिर्सिन्छ भन्ने डर हो कि, अथवा हाँस्नु हुँदैन भन्ने लाग्यो कि? हाँस्नुपर्छ, आफैभित्र हाँसेर रमाएर नाच्ने हो, यो आफै नाच्ने हो है, अरू नाचेको होइन। त्यसलाई तपाईँहरूले सुधार गर्नुपर्ने पक्ष हो। त्यसै गरी तपाईँहरूले अर्को सुधार गर्नुपर्ने पक्ष यो छ कि हामीले हातहरू जता लान्छौँ नि, जस्तै हिमाल भनेर यता लगिरहँदा यो अनुहार, यो आँखा पनि यतै लानु पर्यो क्या। तपाईँहरूको हात जता जान्छ यो आँखा यो यस्तै गरी जानुपर्छ, तर त्यति गइरहेको छैन। यसलाई सुधार गर्नुपर्ने यो पक्ष छ। अर्को तपाईँहरू ग्रुप डान्स गरिरहनु भएको छ नि, होइन? सिङ्गल डान्स त होइन। ग्रुप डान्समा कम्बाइनेसन हुन्छ, संयोजन भन्छ क्या। साथीहरू बिचमा कतिको समन्वय भइरहेको छ, साथीहरूसँग कसरी घुलमिल भएर कसरी हामीले यो स्टेजहरू कभर गरिरहेका छौँ, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। हामीहरू एक्लै एक्लै आफ्नै सुरमा नाचिरहेका छौँ धेरै ठाउँमा है, यसलाई हामीले सुधार गर्नुपर्छ। तपाईँले यति धेरै कुराहरू सुधार्नुभयो भने तपाईँको नाच अत्यन्त राम्रो हुनेछ। हस्, शुभकामना।
एकछिन रोकेँ मैले।
गिम्बल खेलाउनै भएको छैन नि त यहाँ, स्पेस छैन नि त।
बहिनी कलाकार भाइ बहिनीहरूले अब यहाँ राम्रो पक्ष नै बोल्नुपर्छ है भन्ने कुरा आएको थियो। एकदम बेला बेलामा स्ट्याचु भएर होइन के भन्नु खोजेको त्यो देखाउँदा त्यो पक्ष चाहिँ राम्रो छ यसमा है, त्यो पक्ष राम्रो। जस्तै लाली गुराँस भन्दाखेरि गुराँस जस्तो ट्याक्क बसेर होइन, अनि वरिपरि फक्रिँदाखेरि त्यो एउटा देखिएको छ क्या, त्यो एउटा राम्रो पक्ष हो होइन, त्यो एउटा राम्रो पक्ष हो। अब धेरै भनिनँ मैले, अब चाहिँ मैले राम्रो पनि धेरै राम्रो पक्षहरू छन् भन्दै नराम्रो पक्ष दुई तिनवटा कुरा भने धेरै भनिनँ मैले। जस्तै यो गीतमा केटा र केटी दुवै गीत छ, अनि केटाले केटा गीत छ, केटा गीतमा चाहिँ केटा पछाडि नै बसेको देखियो, अलि अगाडि आएको अझ राम्रो हुन्थ्यो, केटा पछाडि नै भयो क्या, किनकि हाइलाइट हुनु पऱ्यो नि त। केटा गीत बजेपछि केटा अगाडि आइदिएको भए हाइलाइट हुन्थ्यो, केटा हाइलाइट हुन्थ्यो क्या, यहाँ त केटी हाइलाइट भइदियो क्या यसमा चाहिँ होइन, त्यो देखियो अलिकति, त्यति गरिदिएको अझ राम्रो हुन्थ्यो है। त्यसपछि जस्तै हाम्रो यहाँनिर सबैजना लाइनमा आउने एउटा स्टेज रहेछ, के अरे एउटा स्टेप रहेछ हाम्रो हो, यस्तो हाम्रो एउटा स्टेप थियो नि होइन त हो। अगाडिको बहिनी अलिकति अगाडि सर्दै भए पछाडिको भाइ र बहिनी अट्थ्यो क्या, अट्टिएन। के कुरा याद गर्नुपर्ने, सानो छ स्टेज, अब के गर्दाखेरि चाहिँ हामी अट्छौँ त भन्ने पनि अलिकति ध्यान दिनु पर्थ्यो, त्यो चाहिँ अलिकति मिस्टेक हो त्यहाँनिर। यहाँ अलिकति खाली थियो अगाडि, खाली थियो अगाडि, अलिकति चेपिदिएको भए पछाडि ठ्याक्कै अट्थ्यो। राम्रो स्टेप राम्रो छ है। नाच्नु कम्मर मात्रै भाँच्नु ठुलो कुरो होइन, डान्समा नाचेर कम्मर मात्रै भाँचेर टाउको मात्रै हल्लाएर त्यो नाच होइन। नाचमा केही केही बग्नुपर्छ, केही केही थिम हुनुपर्छ, यहाँ देखिएको छ। जस्तै ठाउँ ठाउँमा उभिएको छ, ठाउँ ठाउँमा स्ट्याचु भइदिएको छ, ठाउँ ठाउँमा गर्ने कुरा गरिदिएको छ होइन। कमजोरी त छैछ, मैले भनिसकेँ है, त्यो ठिक छ है, त्यसो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा भयो। जस्तै फुल भन्यो नि है, फुल भन्दाखेरि चाहिँ बिचको चाहिँ फुल बनाएर पछाडिको चाहिँ टक्क अझ फक्नु त फक्रेकै हो, अझ मजाले फक्रिदिएको भए वा खतरा फुल देखिन्थ्यो कि होइन त। फक्नु त फक्रेकै हो फक्रिनु चाहिँ, तर अलिक फक्रिनु बाँकी नै रहेछ होइन, ठिक छ होइन। यो स्टेपहरू राम्रो छ है, स्टेपहरू राम्रो, कम्युनिकेसन राम्रो छ है। त्यसपछि आयो अन्तिममा हामी सुरु, यो गीत चाहिँ स्लो गीत छ होइन, स्लो गीत छ, अनि हामी पनि जस्तो सुरु गऱ्यौँ त्यस्तै अन्त्य गऱ्यौँ। अलिकति अन्तिममा चाहिँ डबल बिटमा तिमीले वान स्टेप गरेर नाचिदिएको भए तिमीको अझ राम्रो हुन्थ्यो। बिट पनि कुनै बेला याद गर्नुपर्ने हुन्छ क्या नाच्दाखेरि, कुनै बेला नाच्दाखेरि होइन, यो सिङ्गल एउटा स्टेप छ, डबल बिटमा गरिदिएको भए अझ राम्रो हुन्थ्यो क्या। त्यति हो, अझ सबै राम्रो छ। भाइ बहिनीले अझ यसलाई सुधार्यो भने अझ बाहिर लगेर नाच्दाखेरि पनि अझ केही केही सुधार्नु चाहिँ पर्छ, अझ राम्रो छ, यो राम्रो लाग्यो।
हल्ला नगरिदिनु ल। हेलो सबैजना।
हल्ला नगरौँ, पछाडिबाट हल्ला नगरौँ है, हल्ला नगरौँ एकछिन,
सुरुमा त गीत सेलेक्सन नै हजुरहरूको एकदम बेस्ट थियो होइन। अब हुटिङले नै थाहा भइसक्यो कि हजुरहरूको डान्स कस्तो थियो भनेर, त्यो हामीले तारिफ गर्नै पर्दैन कस्तो थियो हजुरहरूको डान्स। मेनली त मलाई केटाहरूको त्यो जोस जुन छ नि एकदमै मन पऱ्यो क्या मलाई, त्यो जोस चाहिँ केटाहरूको लास्टै नै राम्रो थियो, एकदमै राम्रो, एकदमै ब्युटिफुल होइन। एकदमै जुन तरिकाले बिचको भाइ हाँसेर गीतसँग इन्जोय गरी गरी नाचेको थियो नि, मलाई एकदमै राम्रो लाग्यो कि। बहिनीहरू चाहिँ अलिकति रिसाएर नाचेको हो कि अलि एक्सप्रेसन थिएन हजुरहरूको चाहिँ, अलि रिसाएर नाचेको हो कि केटाहरूसँग नाच्नु पऱ्यो भनेर रिसाएर नाचेको हो कि जस्तो देखियो। अलिकति हजुरहरू हाँसेर नाच्नु भएको भए झन् बेस्ट हुन्थ्यो। ओभरअल सबै नै राम्रो थियो, केही कमेन्ट गर्नुपर्ने केही नराम्रो कुराहरू मैले केही पनि देखिनँ हजुरहरूको बिचमा, सबै नै राम्रो थियो। अझै योभन्दा पनि राम्रो गर्नुहोला, अझै अझै अरू अरू डान्स कम्पिटिसनहरू हजुरहरू जानुहोला, भाग लिनुहोला, यसरी नै डान्स गर्नु। भाइहरू चाहिँ डान्स कहिले पनि नछोड्नु है, हजुरहरूको एकदम बेस्ट छ। ल thank you.
एकछिन एकछिन, हतार नगरौँ है।
राम्रो पक्षको आइसकेको कुरा, म चाहिँ नराम्रो पक्ष भन्ने मान्छे है हो। इनर्जी हेर्दाखेरि आकाशको तारै फाक्कै भुइँमा झार्ने नै थियो, तर इनर्जी सबैको केटाको एउटा मात्रै भयो भने तिनजना इनर्जी हुनुपर्छ। ग्रुप डान्समा त्यस्तो हुन्छ, इनर्जी चाहिँ हो होइन, इनर्जी हो, तर सबैको एउटै हुनुपर्छ। त्यो कुरा याद गर्ने। जस्तै यो गीतमा केटा र केटी जिस्केर नाच्ने गीत हो क्या यो, हो। यो गीतमा केटा र केटी जिस्केर नाच्ने गीत हो, रमाएर नाच्ने गीत हो। भाइले बहिनीलाई कहिले जिस्क्यायो? जिस्क्यायो लु भन, जिस्क्यायो त? केटीको आँखालाई आँखामा हेऱ्यौ? यो जोडी गीत हो क्या। यो जे भने आफ्नो ग्रुपको आफ्नो यो भनेको एउटा केटा र केटी भएपछि एउटा जिस्केर नाच्ने गीत भएपछि अब भन्दा भन्नु पऱ्यो नि, केटीलाई भन्दा भन्नु पऱ्यो, भन्नु पर्ने अलिकति भन्दाखेरि होइन, यसो गर्नुपर्नेमा गरेर त भएन नि त त्यो। त्यस कारणले यस्तो गीतमा चाहिँ इनर्जी छ है, I contact हुनु पऱ्यो केटा र केटीको। केटाले जिस्काएको छ, केटी चाहिँ मस्किनु पऱ्यो क्या। केटाले जिस्काउँदा केटी मस्किनुपर्छ यो गीतमा। केटाले जिस्काएको छ, केटी चाहिँ केही छैन, रियाक्सन केही छैन होइन।
जनप्रभात निमावि चैनपुरको हल्ला बढी भए पछाडि कृपया विद्यार्थी भाइ बहिनी, कलाकार भाइ बहिनी, तपाईँहरू हल्ला नगरिदिनुहोस् एकछिन। अनि शिक्षक प्रतिनिधि मित्रहरूलाई पनि आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति संयमित राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
बहिनी आफूलाई कस्तो लागिरहेको छ? मैले एकदम राम्रो नाचे जस्तो लागेको छ छैन? छ है। हो, आफूलाई आफ्नो नाच एकदमै राम्रो लाग्छ। मैले कति धेरै इनर्जी दिएर नाचेको छु, कस्तो धेरै मिहिनेत गरेको छु भन्ने लाग्छ, स्वाभाविक हो त्यो है।
मलाई पनि राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो। तर सबैजनाको त्यति नै राम्रो भइदिए कति राम्रो हुन्थ्यो क्या झन्। यो एकदमै इनर्जी देखाएर एकदमै खुलेर नाच्ने गीत हो। तपाईँले यो यस्ता खाले म्युजिक चुज गर्नुभयो होइन, तर यसमा चाहिँ अझ केटा पनि भइदिए झन् राम्रो हुन्थ्यो। केटाले पनि केटाको बिचमा आवाजहरू छन्, स्वर छन्, त्यसमा तपाईँहरूले लिपसिङ गाइरहनु भएको छ। यदि केटाको स्वरमा तपाईँले लिपसिङ गाउनु हुन्न थियो है, त्यो मेरो तपाईँलाई सुझाव। र तपाईँहरूले धेरै जसो चाहिँ भुइँतिर हेरेर नाच्नु भएको छ। पहाडकी छोरी हिमालमै नाच्छु, कम्तीमा पहाड त अग्लो हुन्छ, हिमाल अग्लो हुन्छ, यो आँखा मासतिर लगेर नाच्नु पर्ने थियो, तर भुइँमा एकरो आफ्नै पारामा नाचेको देखियो। त्यो राम्रो पक्ष होइन, त्यसलाई तपाईँले सुधार्नु पर्ने हुन्छ। त्यसै गरी गीतमा शिरफुलको कुरा पनि गरेको छ है। सबैजनाले शिरफुल लगाइदिएको भए होइन असाध्यै राम्रो हुन्थ्यो, किनकि गीतले मागेको कुराहरू हामीले दिनुपर्छ, किनकि यो प्रतियोगिता हो नि त। तपाईँहरू जस्तै राम्रो त अरूले पनि नाच्छन्, तर अरूले भन्दा हामीले धेरै राम्रो नाच्नुपर्ने हुन्छ। तर पनि तपाईँहरूलाई म शुभकामना दिन्छु, अझै राम्रो प्रयास गर्नुहोला, तपाईँहरूको प्रयास जारी रहोस्। हस्, धन्यवाद।
कक्षा 8 र उहाँहरूले नृत्य प्रस्तुत गर्ने शीर्षक गीत तयारी राखिदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
एकदम राम्रो, नाच पनि राम्रो, राम्रो छ। राम्रो हुँदा हुँदै नराम्रो पनि हुन्छ, स्वीकार्नुपर्छ। सबैजना चारैजनाले एकदम ठुलो प्रयास गरेको। उतापट्टि नाच्ने दुईजना बहिनी चाहिँ सिङ्गल बिटमा नाचिरहेको पाइयो, यतापट्टिको दुईवटा बहिनी चाहिँ डबल बिटमा क्या, स्टेप के स्टेप स्टेप हुन्छ। त्यस उतापट्टिको दुईवटा बहिनीले चाहिँ सिङ्गल बिटमा स्टेप गरेछ, यतापट्टिको दुईवटा बहिनीले चाहिँ डबल बिटमा स्टेप गरेछ। त्यो गर्दाखेरि खचपच देख्यो क्या, तलमाथि खचपच देख्यो। त्यो एउटै बिटमा भइदिएको भए राम्रो हुन्थ्यो। अनि अघि नै गरेको कमेन्ट छ यसमा, अब घुम्टो भइदिएको भए राम्रो हुन्थ्यो है। नेपालको छोरी भन्दाखेरि नेपालको छोरी भनेर देखाइदिएर अझ राम्रो हुन्थ्यो होइन। ठिकै छ, सबै राम्रै छ, अल the best.
Hello, भर्खरै सातौं नम्बरमा आफ्नो प्रस्तुतिको पालो रहेको विद्यालय निमावि बसेरीले आफ्नो प्रस्तुति प्रस्तुत गरिसकेको छ। अब हामी आठौं नम्बरमा आफ्नो पालो रहेको विद्यालय माध्यमिक विद्यालय कर्मी डाँडालाई हामी स्टेजमा बोलाउँदैछौँ। सहभागी कलाकार भाइ बहिनीहरू हुनुहुन्छ रिना घलान कक्षा 8, रोजनी घिसिङ कक्षा 8, असली माया बल कक्षा 8, तुलसा जिम्मा कक्षा 8। उहाँहरूले नृत्य गर्ने बोलको गीत तयारी अवस्थामा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र बाँकी समय कलाकार बहिनीहरूबाट हामी स्वीकार्नेछौँ।
कति राम्रो गणेश हिमाल ढलक्क टल्केको शिरमाथि बिहानीको झुल्की घाम झल्केको।
कमेन्ट सुनिँदैन नत्र।
हजुरहरूको डान्स मलाई एकदमै मन पर्यो। जुन तरिकाले हजुरहरूले कोअपरेसन गरेर गर्नुभएको थियो, चारजना मिलेर हाँसेर होइन रमाएर गीत सँगसँगै हाँसेर रमाएर जुन तरिकाले नाच्नु भएको थियो नि, त्यो मलाई एकदमै मन पर्यो। अनि स्टेपहरू पनि एकदमै राम्रो थियो, एकदम क्लियर के, काहीँ पनि मिस्टेक नदेखिने किसिमको होइन, स्टेपहरू एकदम क्लियर। अनि स्टेज पनि राम्रोसँग कभर गरेर जुन तरिकाले नाच्नुभयो त्यो पनि एकदमै राम्रो छ। मैले मिस्टेक चाहिँ त्यति पाइनँ। अब हाम्रो दाइहरूले के भनिदिनुहुन्छ त्यो कुरामा चाहिँ उहाँले भन्नुहुन्छ। मैले चाहिँ त्यति मिस्टेक चाहिँ हजुरमा पाइनँ। अलटुगेदर एकदमै राम्रो छ। अझै अरू अरू डान्स कम्पिटिसनहरूमा भाग लिनु, अझै डान्स गर्नु, अनि आफ्नो पढाइ सँगसँगै आफ्नो यो कलालाई पनि अगाडि बढाउनु भन्दै हजुरलाई हार्दिक बधाई दिन चाहन्छु है त।
यसमै अलिकति थपेँ मैले है त, सबै राम्रो छ। चारजना बहिनीहरू चाहिँ अहिले चाहिँ एउटै बहिनी हो कि जस्तो देखिएको थियो कि, चारजना बहिनी नाचेको नाचो चाहिँ तर एउटै देखिरहेको थियो। भने मतलब के, चारजनाको रिदम मिल्यो क्या अहिले। यसलाई ताल सुर बिट भन्छ कि, त्यो मिल्यो। हाँस्दा हाँस्नु पर्यो, नाच्दा नाच्नु पर्यो भनेको छ नि त, एकदम राम्रो छ त्यो पक्ष, धेरै राम्रो लाग्यो है। भन्दा भन्दै अर्को एउटा राम्रो पक्ष, अर्को राम्रो पक्ष चाहिँ गीत छ नि, गीतमा चुर्लुमै डुबेर नाचेको पाइयो। गीतमा डुब्नुपर्छ कलाकार, गीतमा डुबुल्की मार्नुपर्छ, त्यो भित्र गहिराइमा पुगेर के छ त्यो पत्ता लगाउनुपर्छ। यहाँ चारजनाले त्यो देखियो होला, अलिअलि कुनै कुनै ठाउँमा त अरू हनुमान जस्तो गरेर गरेको त पाइयो पाउनु चाहिँ होइन, तर कुनै कुनै बेला मात्रै हो त्यो, नभए सबै ठिक छ, राम्रो छ। स्टेज अलिकति यहाँ खाली रहेको थियो, यति भइदिएको भए अझ A1 हुन्थ्यो। Best of luck.
मलाई पनि साह्रै मन पर्यो उहाँहरूको त्यो एउटा चाहिँ साथीहरू बिचमा रहेको कनेक्सन छ, एकदम राम्रो छ। बाँकी कुरा त हामी केही समय पछाडि रिजल्टबाट थाहा पाउनेछौँ, को राम्रो को नराम्रो, को कमी को घटी बढी भन्ने कुरा। म यो समय 9 नम्बरमा आफ्नो पालो कुरिराखेको विद्यालयका विद्यार्थी कलाकारहरूलाई बोलाउन चाहन्छु। विद्यालयको नाम रहेको छ जनहित मावि भोटेनी, हिरामाया पाखरिन, रमेश लोक, दिनेश थिङ, फुर्साङ मोक्तान र उहाँहरूको नृत्यको शीर्षक गीत तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
के छ हालखबर? नमस्ते। मोबाइललाई नखिच्दा हुन्थ्यो, एकछिनमा त लाइभ भइहाल्छ नि सबै भिडियोहरू लाइभै आउँछ पेजमा सबै। रमेश डिस्टर्ब है, एउटा उस भर्टिकल सर्ट लिन्छु एउटा मात्रै भएन गरेको।
यो पछाडिको हल्ला चाहिँ
म तपाईँहरूको नृत्यप्रतिको केही टिप्पणीहरू गर्न लागिरहेको छु। सबैभन्दा पहिला प्रस्तुति अथवा सुरुवाती भन्छ, तपाईँहरूको सुरुवाती राम्रो छ, एकदम तयारी गरेर नआत्तिकन स्टेजमा कुन चिज कहाँ राख्नुपर्ने हो नआत्तिकन गर्ने तपाईँले टाइम पाउनुहुन्छ, किनकि गीत बज्नुभन्दा अगाडिसम्मको स्टेप तपाईँहरूकै हो। गीत बजिसके पछाडि मात्रै स्टेपहरू गर्ने हो। त्योभन्दा अगाडि तपाईँले जस्तै कि कस्टमहरूको पनि प्रयोग गरेको देखियो, जस्तै करुवा, त्यसै झन्डाहरू, त्यसलाई एकदमै सही सदुपयोग गरेको देखेको छ, एउटा त्यो कुरा छ। त्यसै अर्को एकदमै प्रशंसा गर्न लायक चाहिँ गीतको भाव अनुसार तपाईँहरूको वेशभूषा पनि अत्यन्तै राम्रो छ, वेशभूषा राम्रो छ, किनकि कोही पश्चिम कोही पूर्व घर हाम्रो, किनकि हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बसे पनि हामी नेपाली विविधतामा एकता छ, विभिन्न जात जाति भाषा धर्म हामीहरू भएको हुनाले तपाईँहरूको यसमा एकदमै प्रतिनिधित्व भएको मैले पाएँ। र नृत्यमा तपाईँहरूको हावभाव लचकता पनि त्यत्तिकै छ है, त्यसलाई पनि हामीले भुल्नु मिल्दैन, राम्रो छ यो पनि। मैले अघि कस्टमको प्रयोग गरेको देखिहालेँ, जस्तै नेपालको झन्डाहरू करुवाहरू पनि यहाँ देखियो। अब स्टेज कभर पनि राम्रो छ, तपाईँहरू ग्रुप डान्समा त्यो स्टेप चाहिँ ढल्न दिनु भएको छैन, यस कभर गरिरहेको मैले पाएँ। र मौलिकता पनि त्यत्तिकै राम्रो छ, पुरानो होइन, तपाईँहरूले एउटा आफ्नो जात जातिहरू झल्किने खालका अत्यन्तै राम्रा प्रस्तुतिहरू गर्नुभयो। अलिकति तपाईँहरूलाई मेरो सुधार्नुपर्ने पक्ष चाहिँ यो छ कि समापनमा तपाईँहरू चुक्नु भयो कि जस्तो लागेको छ है। समापनका लागि चाहिँ गीत जति नाचिने हो गीत त्यति नै हुनुपर्छ। तपाईँहरू उभिसक्नु भएको छ, गीत बजिरहेको छ, के स्टेप हाल्नु थाले हो, यहाँ के थिम आउँछ कि भन्ने मैले खोजिरहेँ, तर गीत पछि बन्द गर्नु भनेर हजुर ए गीत काट्नु पर्ने थियो, काटिएन हो। यसलाई समापन भन्छ, हामीले समापन पनि नम्बर दिन्छौँ है। त्यो हुनाले तपाईँले यसमा अलिकति कमेन्ट गर्ने कुरा यहाँ रह्यो, अरू सबै राम्रो छ। हस्, तपाईँहरू सबैलाई बधाई छ।
यो डान्सको कोरियोग्राफी चाहिँ को हो, कसले सिकायो हजुरहरूलाई?
कोरियोग्राफर बोलाउनु
डान्स कसले सिकायो? आफै सिकेको?
कसले?
एकदमै ताली है उहाँहरूलाई, सबैजनाले ताली दिनु है। यति राम्रो थियो कि, यति राम्रो थियो कि हजुरहरूको यो वेशभूषा होइन, सबैजनाले जस्तो जस्तो टाइपको हुन्छ नि, मैले खोजेको चाहिँ यस्तै खालको थियो क्या, अब डिफ्रेन्ट टाइपको वेशभूषा होस्। यो गीतमा चाहिँ मलाई अल ओभर चाहिँ बेस्ट नै लाग्यो कि यो गीतमा चाहिँ हजुरको डान्स। अघि फर्स्टमा पनि एकजनाले गर्नुभएको थियो, एउटा स्कुलले गर्नुभएको थियो, त्योभन्दा नि हजुरको बेस्ट लाग्यो मलाई चाहिँ। अल the best, अझै राम्रो गर्नु होला, त्यही भन्न चाहन्छु।
कमेन्ट खाने अगाउने अनि घर जाने है त। तिनजना कमेन्ट सबै राम्रो छ है। आइसकेको कुरा मैले राम्रो कुरा भनेन। अर्को उहाँहरू राम्रो पक्ष पनि उहाँले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर एउटा अझ करुवा छ नि, जस्तै हिमालको जलधारा भन्दाखेरि हिमालको जलधारा चाहिँ करुवा चाहिँ एकदम राम्रो छ, तर त्यसैलाई चाहिँ अलिक माथिबाट हिमाल जसरी चाहिँ होइन पानी चाहिँ चुहाइराखेको भए, पानी चाहिँ तरेर चुहिराखेको एकछिन होइन चुहिराखेको, अनि तलको पानी चाहिँ ट्याक्क थापेर कल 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 खाइरहेको भए अझ बेस्ट हुन्थ्यो है। त्यो अझै कतै डान्समा जाँदाखेरि त्यो थपेर जानु तपाईँहरू जाँदाखेरि है। त्यसपछि गीत त्यति नै हो भने स्टेप सकिने बित्तिकै ट्याक्कै बन्द हुनुपर्छ क्या, त्यो भए नम्बर आउँथ्यो है, त्यो भए नम्बर आउँथ्यो। ठ्याक्कै गीत पनि ठ्याक्कै सकियो, नाच पनि ठ्याक्कै सकियो भने नम्बर आउँथ्यो। अब गीत बज्यो तपाईँ बसिराख्नुभयो क्या, त्यो गर्दा के हो के हो भनेको त्यो पनि सुधार्नुपर्छ। धन्यवाद। अरू सबै राम्रो छ, खोजेको छ, ड्रेसअप आएको छ, ठिक छ, दामी।
धन्यवाद छ विद्यार्थी कलाकार भाइ बहिनीहरूलाई, उहाँहरूले आफ्नो प्रतिभालाई पस्किसक्नु भएको छ। अब हामी 10औं नम्बरमा आफ्नो पालो कुरेर लामो समयदेखि बसिराख्नु भएको कलाकार भाइ बहिनीहरूलाई हामी स्टेजमा निम्त्याउनेछौँ। विद्यालयको नाम रहेको छ माध्यमिक विद्यालय महेन्द्र झाडी। कलाकार भाइ बहिनीहरूको नाम रहेको छ एलिजा पुलामी मगर कक्षा 10, टिकामाया घिसिङ कक्षा 10, देवकुमारी लायो कक्षा 10, अस्मिता मगर कक्षा 8, खुसी मोक्तान कक्षा 8, क्रिस्टी लोप्चन कक्षा 8, ऋतु वाइबा कक्षा 7, आस्था राई कक्षा 7। उहाँहरूको बोलको गीत तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
आँखैमा राख्छु मेरो देश बसेको छ, आँखा बसेको छ, राम्रो छ, सबै राम्रो छ, सबैजना खुसी भएर नाचेको पाइयो, राम्रो छ। राम्रो हुँदाहुँदै पनि नराम्रो पनि हुन्छ, त्यो स्वीकार्नुपर्छ। जस्तै एक नम्बरमा चाहिँ के कुरा गरेँ भन्दा, जस्तै हामी झन्डा राख्यौँ नि, झन्डा त्यो राख्दाखेरि कि फहराएको बेलामा कि अगाडि बिचमा अगाडि कि पछाडि बिचमा भइदिएको भए राम्रो देखिन्थ्यो। त्यो चाहिँ साइडमा भइदियो, अलिकति राम्रो देखिन कि जस्तो लाग्यो। र झन्डा बोक्दाखेरि पनि त्यसको नियम छ, एउटा हात भित्र फर्किनुपर्छ होला, एउटा हात बाहिर फर्किनुपर्छ, होइन? दुईटा हात बाहिर। ल ठिक छ, त्यो ठिक रहेछ है। त्यसपछि झन्डाको कुरा आइहाल्यो। अनि झन्डा घुमाउँदाखेरि टाइमिङमा भएन क्या, रिदममा। जस्तै म्युजिक एकतिर कुदेको छ अनि झन्डा बोकेर अर्कोतिर कुदिरहेको छ क्या, त्यो म्युजिकसँगै चाहिँ आफू पनि म्युजिक सँगसँगै खेलेर कुदेको भए बेस्ट हुन्थ्यो है, बेस्ट हुन्थ्यो। त्यो चाहिँ अलिकति सुधार्नुपर्ने छ। अरू सबै खुसी भएर नाचेको छ, राम्रो लाग्यो, खुसी लाग्यो, अल the best.
हामी मावि महेन्द्र झाडीका कलाकार भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले आफ्नो कलालाई प्रस्तुत गरेर गइसक्नु भएको छ। यो पछाडि अलि हल्ला बढी भयो, यो साह्रै रमाइलो भएको कारणले हो कि क्या हो, होइन? मान्छे खुसी हुँदै गएपछि सबै कुरा बिर्सिँदै जान्छ। त्यो हार्ट एट्याक भएर मान्छे परमधाम त पुग्छन् भने झन् अब हल्ला नहुने त कुरै भएन। यसकारण अब यो खुसीको हल्ला पनि हुनसक्छ। म एउटा उद्घोष गर्न चाहन्छु। यहाँ भर्खरै हाम्रा कर्मचारी साथीहरूले हाम्रो हरिहरपुरगढी गाउँपालिकामा कार्यरत राजस्व शाखामा कार्यरत शाखा प्रमुख जो कर्मचारी हुनुहुन्छ उहाँले असाध्यै मिठो गीत गाउनुहुन्छ अरे भन्ने सूचना आएको छ। हामीले यो नृत्य पश्चात, अब हाम्रो अन्तिम नृत्य पश्चात हामी उहाँलाई यो गीत गाउने समय दिनेछौँ। कृपया तपाईँ यदि गीत गाउने तयारीमा हुनुहुन्छ भने आफ्नो तयारी गर्नुहोला। त्योभन्दा अगाडि म हाम्रो प्रतिस्पर्धात्मक नृत्यलाई जोड्न चाहन्छु। 11औं स्थानमा अर्थात् 11औं नम्बरमा पालो कुरिरहेको अर्थात् माध्यमिक विद्यालय कुशेश्वर माध्यमिक विद्यालय ढप्सारले अब आफ्नो नृत्य प्रस्तुत गर्ने समय आएको छ। यसर्थ कुशेश्वर माध्यमिक विद्यालय ढप्सारका कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा मञ्चमा आइदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले नृत्य प्रस्तुत गर्ने बोलको गीत तयारी अवस्थामा राखिदिनु हुनका लागि पनि म हाम्रो प्राविधिक मित्रलाई म अनुरोध गर्न चाहन्छु। कुशेश्वर माध्यमिक विद्यालय ढप्सारका विद्यार्थी कलाकारहरूको नाम यस प्रकार रहेको छ: सृष्टि राणा मगर, रोश।
तपाईँ लाग्नुभयो बहिनी हो?
गैरी खेतको सिरैमा
लाभमा होइन, आकस्मिक लाभमा।
10,000 र त्यसको 25% कर काट्ने नेपालको कानुन छ, जो ट्याक्ससँग रिलेटेड कानुन छ।
अनि हामीलाई पोहोर साल बाँगेको थियो 5000 भयो, लास्टमा 3000 भयो नि है।
10,000 को 25% कर काटेर यहाँहरूले पुरस्कार पाउनुहुनेछ। त्यसै गरी 7,000 को पनि कर काटेर र अनि 5,000 को पनि कर काटेर सान्त्वना पुरस्कार जसले प्राप्त गर्नुहुनेछ त्यसको पनि कर काटेर यहाँहरूले पुरस्कार प्राप्त गर्नुहुनेछ। र कर सहितको पुरस्कार राशि हुनेछ प्रथमको 10,000, द्वितीयको 7,000, तृतीयको 5,000 र चतुर्थ अर्थात् सान्त्वनाको नगद रु 2,000। अब विशेषता मिडिया प्रणालीका सञ्चालक विशाल राईले उद्घोष गरिसक्नु भएको छ। प्रथम र द्वितीय हुने जो सहभागीहरू हुनुहुन्छ तपाईहरूको एक एकवटा म्युजिकमा चाहिँ कभर भिडियो बनाएर उहाँले मिडियामा ल्याउनु हुनेछ, जसले गर्दा तपाईहरूको नाम, काम र भोलि के थाहा न दाम पनि आउन सक्छ। तपाईँ एउटा चिरपरिचित कलाकारको रूपमा स्थापित हुन सकेको खण्डमा तपाईँले आफ्नो कला बेचेर दाम कमाउन सक्नुहुनेछ। यो अवसर जो हाम्रो आयोजनामा भइराखेको थियो, हरिहरपुरगढी गाउँपालिका अन्तर्गतको शिक्षा विभाग तथा खेलकुद विकास शाखाको आयोजनामा भइराखेको यो प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी हुने विद्यार्थी कलाकार भाइ बहिनीलाई यो अवसर जुटाइदिनु हुने विशेषता मिडिया प्रणालीका प्रोप्राइटर, मेरो पत्र.com अनलाइन पोर्टल न्युजका संस्थापक विशाल राईज्यूलाई पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। अब म ढिला नगरिकन यो हाम्रो करिब बिहान 11 बजेदेखिको रस्साकसी पश्चात हामी अन्तिम नतिजामा आइसकेका छौँ।
सुटिङमा जाने नि त, भाइरलमा जाने नि सुटिङ।
म अन्तिम नतिजा घोषणा गरिदिनु हुनका लागि निर्णायक त्रयबाट एकजनाले प्रतिनिधित्व गरिकन अन्तिम नतिजा सार्वजनिक गरिदिनु हुनका लागि म यहाँहरूलाई निर्णायक मण्डलज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लामो समय पश्चात म फेरि स्टेजमा उभिन लागिरहेको छु, उभिरहेको छु। अब ढिलो नगरिकन अब अचम्मको पोको हैन खोल्न गइरहेको छु। त्योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भन्दाखेरि जो जो जुन जुन ग्रुप तपाईँहरू सफल हुनुभयो शुभकामना, जो जो असफल हुनुभयो आगामी दिनहरूमा प्रयास गर्न नछोड्नुहोला। तपाईँहरूको प्रतिभा राम्रो छ, तपाईँहरूले यो प्रतिभालाई अगाडि बढाउनुपर्छ, अनि मात्रै देशमा कलाकार जन्मिन्छ। हामी सुन्छौँ राष्ट्रिय कलाकारहरू धेरै नाम सुन्छौँ हामी, यस्तै साना साना भाइ बहिनी यस्तै यस्तै स्कुलदेखि नै सुरुवात गरेर ती ठुल्ठुला कलाकार भएका हुन्। हामी पनि भविष्यमा त्यस्ता ठुला कलाकार बन्न सक्छौँ। त्यसैले हामीले हरेस खानु हुँदैन, सबैजना अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म भाइ बहिनीहरूलाई। म कुरा गर्दाखेरि मैले आज यहाँ जज गर्दै गर्दाखेरि मैले 2056-57 सालतिर फर्किएको थिएँ। म यो जतिपय गीतहरू मैले 56-57 सालमा म आफै पनि नाचेको थिएँ र त्यति बेर फेरि मैले विभिन्न बोर्डिङ स्कुलमा डान्स सिकाउँथेँ। त्यति बेर यी गीतहरू सबै चाहिँ मलाई त्यति बेरको झझल्काइरहेको थियो, झलझली आँखामा आइरहेको थियो। गीतहरू देख्ने बित्तिकै, त्यो म्युजिक सुन्ने बित्तिकै, त्यो रिदम, त्यो ताल सुन्ने बित्तिकै भित्रैदेखि यो आङ पनि जिरिङ जिरिङ हुँदै आइरहेको थियो।
ट्राइपोड निकालौँ न, क्यामेरा स्ट्यान्ड,
किनकि जो मान्छे सङ्गीतमा डुब्छ त्यो मान्छेलाई त्यो नै हुन्छ भनेर म भाइ बहिनी भन्न चाहन्छु।
क्यामेरा स्ट्यान्ड क्या,
भन्दै अब जे जे भए पनि हामी 11वटा स्कुलको सहभागिता थियो। हामी तिनजना नन्दलाल श्रेष्ठ, एन्जिला श्रेष्ठ र म रामकुमार, हामी तिनजनाले मिलेर जज गरेका थियौँ। यो चाहिँ एकजना बराबर 70 पूर्णाङ्कमा हामीले जज गरेका थियौँ र तिनजना गर्दाखेरि हाम्रो 210, हामीले 210 पूर्णाङ्कमा हामीले जज गरेका छौँ। अब 210मा अब कोही भाइ बहिनीहरू सफल हुनुभयो होला, ग्रुपहरू कुनै असफल हुनुभयो होला, जे जे भए पनि भन्दै अब म यो निर्णयलाई म अगाडि बढाउन लागिरहेको छु।
टाइट हो नि
भाइ बहिनीहरू हरेस नखानु, भविष्यमा राम्रै गर्दै जानु।
आफ्नो मन मिल्छ कि आफै मन मिल्छ।
हामीलाई मन मुटु ढुकढुक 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 भइरहेको छ अहिले। मलाई पनि त्यस्तै हुन्थ्यो, म नाच्थेँ अनि म चाहिँ के भएँ होला भनेर मलाई पनि त्यस्तै हुन्थ्यो। मैले विद्यार्थी जीवनदेखि नाच्दै गएको, भाइ पनि त्यस्तै भइरहेको छ। जे जे भए पनि ढुकढुकलाई चाहिँ अब यिनीले मैले बिट मार्ने कोसिस गरेँ। अब हामीले यहाँ तीनजना निर्णायक मण्डलहरूले दिएको नम्बरलाई एकै ठाउँमा जोडेर अनि हामीले तिनले भाग गरेर अनि जसले धेरै नम्बर ल्याएको छ त्यसैलाई हामीले विजेता घोषणा गर्दै आएका छौँ। हाम्रो आयोजक टोलीको हुनै त्यही थियो, कुरै त्यही थियो, त्यही गरिरहेका छौँ हामीले। भन्दै म ढिलो नगरिकन आजको यस कार्यक्रमको नतिजा घोषणा गर्न लागिरहेको छु। यहाँ सबै भाइ बहिनीहरूको नाच राम्रो छ है, राम्रो छ। राम्रो हुँदाहुँदै पनि चारवटा ग्रुपलाई छान्नुपर्ने बाध्यता थियो। सबैभन्दा गाह्रो कुरा निर्णय गर्नु गाह्रो हो। निर्णयको मण्डलमा बसेर निर्णय गर्नु धेरै गाह्रो हुन्छ, सबै उस्तै नाचेको हुन्छ होइन, अनि कसलाई चाहिँ छुट्याउने भन्ने कुरा गर्दा धेरै गाह्रो हुन्छ। र गाह्रो हुँदा हुँदै तिनजना मिलेर हामीले यहाँ निर्णय लिएका छौँ। भन्दै अगाडि बढेँ। यस 10औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा गाउँपालिका स्तरीय कक्षा 6 देखि 10 सम्मका खुल्ला नृत्य प्रतियोगिता 2081 मा सान्त्वना स्थान चौथो स्थान हासिल सफल हुनु भएको छ। मावि महेन्द्र झाडी, मावि महेन्द्र झाडीले 104, 104, 210 पूर्णाङ्कमा 104 ल्याएर सान्त्वना स्थान हासिल सफल हुनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। भन्दै तृतीय स्थान हासिल सफल को होला, कुन ग्रुप भयो होला? हामी पनि जज हो, बाहिर बस्ने मान्छे पनि जज नै हो। अब तृतीय स्थान हासिल सफल मावि कर्मी डाँडा, मावि कर्मी डाँडाले 107.5 नम्बर ल्याएर, अङ्क ल्याएर तृतीय स्थान हासिल सफल गर्न सफल भएको छ। अब पालो आयो दोस्रो र तेस्रो, दोस्रो र प्रथम आयो। अब कुन भयो होला भनेर ढुकढुक भइसक्यो। ल, द्वितीय स्थान हासिल, द्वितीय स्थान हासिल सफल हुनुभएको विद्यालयको नाम हो मावि त मिल्यो, अलिकति मिलेन कि, अब हेरौँ यहाँ के रहेछ। द्वितीय स्थान हासिल विद्यालयको नाम हो भानुभक्त मावि तिनकुना। भानुभक्त मावि तिनकुना द्वितीय स्थान हासिल सफल भएको छ। भनेपछि अब प्रथम कुन विद्यालय भयो होला त? प्रथम, ल तपाईँहरू पनि जज नै हो है, हामी मात्रै जज होइन, तपाईँहरू पनि जज हो, तपाईँहरूले पनि मूल्याङ्कन गरिराख्नु भएको छ। भन्दै आजको यस खुल्ला नृत्य प्रतियोगितामा प्रथम हुन सफल जनहित मावि भोटेनी भन्दै मेरो निर्णय यही गर्नुभएको छ। धन्यवाद।
अब हल्लालाई बन्द गरौँ है कलाकार भाइ बहिनीहरू। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ, हार्दिक बधाई पनि छ। अब 5 मिनट चुप लागौँ ल। अब तपाईँहरूले प्राप्त गर्नुभएको प्रमाणपत्र र पुरस्कार हामी तपाईँहरूलाई प्रदान गर्दैछौँ। यसर्थ हामी झन् हल्ला गरौँ गरौँ भने जस्तो भयो त। कलाकार भाइ बहिनीहरू हल्ला नगरौँ भने पो हो त, हल्ला गर्नुहोस् भने होइन नि त अहिले। अब 5 मिनट चुप लाएर बस्नुहोस् ल। ठिक छ, अब 5 मिनट चुप लागेर बसौँ है त। 5 मिनटमा तपाईँहरू जति कराए पनि पाउनुहुन्छ है त। 5 मिनट मात्रै है। हाम्रो बिचमा यो हामीले आयोजना गरेको पालिका स्तरीय माध्यमिक विद्यालयहरूको खुल्ला नृत्य प्रतियोगिता कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गरेर यो नृत्य प्रतियोगिताको निर्णायक भूमिका खेल्दिन हाम्रो यो सभास्थलसम्म आइदिनु हुनुभएका निर्णायक त्रय हुनुहुन्छ नन्दलाल श्रेष्ठ, रामकुमार थामी र एन्जिला श्रेष्ठलाई हामी हाम्रो कार्य सम्पन्न गर्नलाई उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्दै हामी आयोजकको तर्फबाट केही प्रशंसा पत्र हामी प्रदान गर्न गइराखेका छौँ। म 5 मिनट एकदम शान्त भएर हामीले यो कार्यक्रमलाई सम्पन्न गर्नु छ। यो शान्त हुनु भने चाहिँ कराउनु भने हो। यो शान्त हुनु भनेको चाहिँ झन् हल्ला गर्नु भने हो त, अनि किन कराएको त? हामीले अघि नै भनिसकेको छु मैले, हाम्रो निर्णायक त्रय हुनुहुन्छ हाम्रो बिचमा। म यो सम्मान, उहाँले यो पुर्याउनु भएको योगदानको सम्मान गर्दै हामी आयोजकका तर्फबाट हामी उहाँहरूलाई यो प्रशंसा पत्र प्रदान गर्न गइराखेका छौँ। यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष तथा हरिहरपुरगढी गाउँपालिका अध्यक्ष श्री वज्रध्वज वाइबाज्यू र यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र यस कार्यक्रमका अतिथि दिपेन्द्र कुमार पैकराज्यूलाई म अनुरोध गर्न चाहन्छु। एन्जिला श्रेष्ठ उहाँलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
सर छेक्नु भयो तपाईँले? ल
डायरी चाहिँ यसमा
अलिक साइडबाट खिच्नु सर। सर
हामीले यो प्रशंसा पत्र र हरिहरपुरगढीको मायाको चिन्ह टोकन अफ लभ हरिहरपुरगढी गाउँपालिकाको जुन डायरी छ हामी त्यो प्रदान गर्दैछौँ।
छेक्नु भयो कि तपाईँले?
त्यसै गरी यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु निर्णायक नन्दलाल श्रेष्ठज्यूलाई। यो हरिहरपुरगढी डायरी पनि हामीले उहाँहरूलाई मायाको चिन्ह स्वरूप प्रदान गरेका छौँ। त्यसै गरी यो प्रशंसा पत्र र डायरी प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु निर्णायक रामकुमार थामीजीलाई।
र विद्यार्थी भाइ बहिनीहरू, हामी उहाँहरूलाई एकमुष्ट यो नगद र यो प्रमाणपत्र सबै ग्रुपलाई सबै प्रमाणपत्र हामी हस्तान्तरण गर्दैछौँ। नगद पुरस्कार प्रदान गरिदिनु हुनका लागि हरिहरपुरगढी गाउँपालिका अध्यक्ष वज्रध्वज वाइबाज्यूलाई र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि हरिहरपुरगढी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार पैकाराज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अबिर जात्रा गरिदिनु हुनका लागि हाम्रो ड्यासमा आश्रित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि पार्टी प्रतिनिधिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। बोलाउँ त, एकमुष्ट भन्दैछौँ त। यो उहाँले प्राप्त गर्नुभएको नगद पुरस्कार रु 2000 रहेको छ। त्यसै गरी उहाँहरूले यो प्रमाणपत्र पनि प्राप्त गर्नुभएको छ र यो अबिर जात्रा गरिदिनु हुनका लागि ड्यासमा आश्रित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। खोइ त ताली, अहिले पो बजाउने हो त ताली। म हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भएको छ माध्यमिक विद्यालय कर्मी डाँडा। उक्त विद्यालयले नगद रु 5000 पुरस्कार जितेको छ भने प्रमाणपत्र पनि उहाँले प्राप्त गर्नुभएको छ। नगद रु 5000 पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि पालिका अध्यक्ष श्री वज्रध्वज वाइबाज्यूलाई र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत दाताराम, माफ गर्नुहोस्, दिपेन्द्र कुमार पैकाराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हो नि त। ओ ल खै त ताली बजा है।
खै त ताली, अहिले पो हो त ताली बजाउने। पैसा पनि थाहा पाउलो विद्यार्थी कलाकार भाइ बहिनीहरूले। ल, त्यसै गरी यो खुल्ला नृत्य प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल भएको विद्यालय छ भानुभक्त माध्यमिक विद्यालय तिनकुना। शिक्षक प्रतिनिधि र विद्यार्थी कलाकार भाइ बहिनीहरू, उहाँले प्राप्त गर्नुभएको नगद पुरस्कार रु 7000 छ र उहाँले प्रमाणपत्र पनि प्राप्त गर्नुहुनेछ। नगद पुरस्कार प्रदान गरिदिनु हुनका लागि गापा अध्यक्ष वज्रध्वज वाइबाज्यू र प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार पैकाराज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै अबिर जात्रामा सहभागी भइदिनु हुनका लागि ड्यासमा आश्रित वडा अध्यक्षज्यूहरू, कापा सदस्यज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। खोइ त ताली बजाएको भन्नुपर्छ, ताली चाहिँ पटक्कै पछि बजाऊ भन्नु पर्ने रहेछ। अब त्यसै गरी यो प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल भएको विद्यालयको नाम हो जनहित माध्यमिक विद्यालय बोटेनी। उहाँहरूले प्राप्त गर्नुभएको पुरस्कार नगद रु 10,000 छ। यो नगद पुरस्कार प्रदान गरिदिनु हुनका लागि अध्यक्ष वज्रध्वज वाइबाज्यूलाई र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार पैकाराज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब हल्ला नगरौँ है, अब हल्ला नगरौँ, अब 5 मिनट हल्ला नगरौँ है। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले जुन जित प्राप्त गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। जसले आज पहिलो, दोस्रो, तेस्रो र चौथो स्थान हासिल गर्न सक्नु भएन, यहाँहरूको प्रयासलाई हामी सम्मान गर्दछौँ। आउने दिनहरूमा यहाँले आफ्नो कला र प्रतिभालाई निखार्नुहुनेछ। अब म ढिला नगरिकन म एउटा सूचना जारी गरिकन यो कार्यक्रमलाई समापनतर्फ अगाडि बढाउन चाहन्छु। अहिले यो कार्यक्रम सकिसके पछाडि नेपालको संविधान, 10औं संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को उपलक्ष्यमा हरिहरपुरगढी गाउँपालिकाको प्राङ्गणमा हामी साँझ दीप प्रज्वलन गरिकन यो संविधान दिवसलाई भव्यताको साथ मनाउनेछौँ। यहाँ विद्यार्थी भाइ बहिनी, नजिकका विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी हुन सक्नुहुनेछ भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म यस सभाका सभाध्यक्ष तथा हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष श्री वज्रध्वज बाइबाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हामी यहाँ बस्दा बस्दै सुन्नु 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 सुन्नु, एउटा खुसीको कुरा, अर्को तपाईँहरूलाई अर्को खुसीको कुरा म के सुनाउन चाहन्छु भने, हामीले यो कार्यक्रम बिहानैदेखि गर्दै आएको ठाउँमा हाम्रो यो संविधान दिवसहरूको अवसरमा केन्द्रीय सरकारले हेलिप्याडमाथि चाहिँ हेलिप्याडले चाहिँ नि राष्ट्रिय झन्डा के अरे ऊ फहराएको रहेछ हेलिप्याडद्वारा। हामीसँग हेलिप्याड छैन। हाम्रो चाहिँ मिलन श्रेष्ठ, विशाल राई, प्रवेश देवकोटा अनि हाम्रो सुबहादुर योन्जन, यो ढुङ्गा खोज्ने सबै गरेर चाहिँ नि यो के भन्छ हाम्रो ड्रोनमा राष्ट्रिय झन्डा फहराएर चाहिँ नि हामीले गाउँपालिका घुमाएको फोटो आज राष्ट्रव्यापी रूपमा भाइरल भएको छ। हेर्दै जानु तपाईँहरूले अहिले घर घरमा पुगेपछि फेसबुकमा routing Nepal of
Routine of Nepal बन्द, रुटिन अफ नेपाल बन्द, बन्द, बन्द।
routing of Nepal band बन्द होइन, रुटिङ अफ नेपाल बन्दले चाहिँ नि हाम्रो हरिहरपुरलाई राष्ट्रिय रूपमा चाहिँ ल्याइसकेको छ। यो 40 लाख बराबरको भ्युज भएको चाहिँ नि एउटा उनले आज हरिहरपुर गढीलाई राष्ट्रको सामु चिनाउनको लागि आज 5-6 घन्टाको दौरानमा यो अवसरमा पुर्याएको छ। अब हरिहरपुरगढी गाउँपालिकाले राउटिङ अफ नेपाललाई चाहिँ रुटिङ अफ नेपाललाई चाहिँ हामी तत्कालै बोलाएर सम्मान पत्र र हामीले सकेको चाहिँ प्रशंसा पत्र गरेर उहाँहरूलाई चाहिँ हामी सम्मान गर्नेछौँ र गर्नु पनि पर्छ। र यो सबै श्रेयहरू भनेको हाम्रो मिलन, विशाल, प्रवेश र ढुङ्गा खोज्ने चाहिँ हाम्रो रामशरण अनि त्यस पछाडि गएर सुबहादुरजीलाई धन्यवाद दिँदै राष्ट्रको नाम, राष्ट्रको सामु हाम्रो हरिहरपुरलाई चाहिँ हरेक तवरबाट चाहिँ माथि उचाल्ने काम भएको छ। दोस्रो नम्बरमा यो कार्यक्रममा असाध्यै दिलो ज्यान दिएर यो अवस्थामा पनि हामीले छिटो छिटो अवस्थामा पनि आएर चाहिँ के अरे सिन्धुली लोक कलाकार सङ्घको अध्यक्ष उहाँहरूको चाहिँ टिम हाम्रो 3जना हुनुहुन्छ। त्यसमा पनि अब यो नाम बिर्सिहाल्छ हेर्नुहोस्, रामकुमार थामी र एन्जिला श्रेष्ठ बहिनीलाई धेरै धेरै आभार व्यक्त गर्दै फेरि पनि यहाँहरूले यस्तो कार्यक्रममा सहयोग गर्नेछ। र मलाई के लागेको छ भने यो जित हार कसैको होइन, कला प्रस्तुतिको क्रममा हाम्रो भाइ बहिनीहरूले कसले धेरै बेसी मेहनत गर्यो भन्ने कुरा हो। यो अहिलेको चाहिँ नि यो कमेन्ट गर्ने प्रयासले कमेन्ट गर्ने प्रथाले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले धेरैवटा कलाहरू सिक्नु पाइएको अवस्था पाइएको छ। जतिसुकै नाचे पनि मैले एउटा चिज देख्नु नसकेको कलाकार भाइ बहिनीहरूको कला देखाउँदाखेरि चाहिँ गीतले भने अनुसारको, शब्दले भने अनुसारको हाम्रो यो फिगरलाई, चेहरालाई बनाउन सकेन भने त्यो चाहिँ के अरे राम्रो कलाकार बन्न सक्दैन भन्ने मेरो ठम्याइ हो। हामीले हाँसिरहेका छौँ भने त मान्छे रिसाएर नाचिरहेको छ होइन, हामी रोइरहेछौँ भने त हामी हाँसिरहेका छौँ। यो कलालाई हामीले भित्र हृदयदेखि भावनात्मकदेखि म हाँसिरहेको छु परेर चाहिँ त्यो हाँसेको हात बनाएको छ, मुख बनाएको छैन। हाँस्दाखेरि के मुख गर्छ त? हाँस्दा त मुसुक्क मुस्कान दिन सक्नु पर्यो नि। अनि केटा एकातिर नाचिरहेको छ, केटी अर्कोतिर नाचिरहेको छ, त्यो हात समाउनु पनि डराएको छ। अङ्कमाल गर्ने, हात समात्ने लाज हुन्न। डाक्टरले बिरामी चेक गर्दाखेरि गुप्ताङ्ग छोयो भनेर डर मान्यो भने बिरामी विषयकै गर्न सक्दैन है। बन्न थाल्यो भने त्यो कला प्रस्तुत गर्नै सक्दैन। दुईटा चिजमा हामी फ्री हुनुपर्छ। हामीले गलत नियतले हेर्ने होइन, हाम्रो कथावस्तुले के भन्छ त्यो कथावस्तु अनुसार हामीले चाहिँ नि लाग्नुपर्छ भन्ने मेरो भाइ बहिनीहरूलाई अनुरोध। यो गाउँपालिकाले एउटा त शहीदहरूलाई सम्मान गर्ने हैसियतले, संविधानलाई सम्मान गर्ने हैसियतले, हजारौँ वीर शहीदहरूको रगतलाई सम्मान गर्ने हैसियतले राखेको कार्यक्रम, यसलाई हामीले निरन्तरता दिनुपर्छ, राज्य सामु देश विदेशमा सुनाउनुपर्छ भन्ने एउटा उद्देश्य सरकारको। अर्को उद्देश्य के हो त भन्दाखेरि दुनियाँ ठाउँबाट चाहिँ नि अनि भिडियो चाहिँ के अरे के भन्छ, हिरोइनी जन्मेका छन्, हिरो जन्मेका छन् है, पत्रकार जन्मेका छन्, डाक्टर जन्मेका छन्, तर हाम्रो हरिहरपुर गढीमा बल्ल जन्मेको छ कार्यालय सहयोगी मात्रै हो। म के नमन गर्न चाहन्छु भने हाम्रो एकजना बहिनी यो चाहिँ भिडियो म्युजिक भिडियोको चाहिँ नि सिरियलको चाहिँ नि एक्टर भएर जन्मिनु भएको रहेछ। हाम्रो छत्र सरको भतिजी के पर्छ समथिङ होइन, उनको मैले युट्युबमा उनको नामदेखि नाच हेरेँ, म यति खुसी भएँ गर्वले, मेरो हरिहरपुर मेरो सिन्धुलीको सम्पत्ति हो भनेर। हामीले त्यो सम्पत्ति कमाउन खोजेको हो। हाम्रो हरिहरपुरबाट म्युजिक भिडियो हेर्ने पनि हाम्रोबाट जन्मिनुपर्छ, हिरो पनि हाम्रोबाट जन्मिनुपर्छ, कलाकार पनि हाम्रोबाट जन्मिनुपर्छ। हाम्रो सिन्धुलीले राम्रो कलाकार जन्माउनको लागि यो थलो भनेको विद्यालय थलो नै हो भनेर हामीले यो कार्यक्रम राखेको हो। अर्को कुरो गाउँपालिका स्तरलाई दुनियाँको सामु चिनाउनको यो तिनवटा चिजले चाहिँ हामीले यो कार्यक्रम राखेको हो। यो कार्यक्रम सत्यताको पक्षमा छ, जनताको पक्षमा छ, न्याय मुक्ति सङ्घर्षशील जनताको पक्षमा छ। विद्यार्थी भाइ बहिनीहरू, म मरेर गए पनि, हाम्रा नेताहरू मरेर गए पनि, वडाध्यक्षहरू मरेर गए पनि भोलि यो प्रारम्भ गरेको फल यहाँहरूले पक्कै पनि हाम्रो हरिहरपुरको फल्ना हिरोनी त हरिहरपुरको, फल्ना गायककार त हरिहरपुरको, फल्ना टप पत्रकार त हरिहरपुरको भन्ने बनाउनुको लागि यो सङ्घर्ष हो। 2-4 हजार खर्च हामीले गर्न सकेन भने, गरेन भने हामीले भ्रष्टाचारको नाममा होइन, आफ्नो देशलाई आफ्नो ठाउँलाई माथि उचाल्नको लागि लाखौँ खर्च गरे पनि भ्रष्टाचार हुँदैन, तर सही ठाउँमा सदुपयोग हुनुपर्छ। यो हाम्रो सम्पत्ति सुम्पेको हो, हामीले सम्पत्तिको शुभारम्भ गरेको हो। यो सम्पत्ति 5 वर्ष पछाडि हेरौँ, हरिहरपुरमा कलाकार राम्रो गायिका पनि जन्मिन्छ, राम्रो गायक पनि जन्मिन्छ, राम्रो पत्रकार पनि जन्मिन्छ, राम्रो पढ्ने इन्जिनियर पनि जन्मिन्छ, राम्रो डाक्टर पनि जन्मिन्छ। यसैको लागि गाउँपालिकाले यो प्रारम्भ गरेको हो। यति भन्दै आजको यो सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। आफ्नो भए सकेको कला देखाउनु भयो। यो अहिले जित्नेले भोलि हार्छ, भोलि जित्नेले पर्सि हार्छ। हार्यो भन्दैमा आफ्नो कला प्रस्तुत गर्न डराउनु हुँदैन, हिचकिचाउनु हुँदैन, लजाउनु हुँदैन। यो प्रथालाई प्रहरू, व्यवस्थापन समितिको अध्यक्षहरू खिन्न नमानिकन, आज मेरोमा कम नम्बर आयो भनेर खिन्न नमानिकन अझ यसलाई हार्नै जितलाई जित हो भनेर चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका नेकपा माओवादी प्रदेश कमिटीका सदस्य एवं गाउँपालिका इन्चार्ज, हरिहरपुर इन्चार्ज, त्यसै गरी गाउँपालिका सचिव, पूर्व हाम्रो के अरे हाम्रो महिला सङ्घको अध्यक्ष अनिमा सङ्घ केन्द्रीय के अरे सिन्धुली जिल्लाको अध्यक्ष, अनि त्यसै गरिकन कार्यालय सदस्य, व्यवस्थापन समितिको अध्यक्षहरू, पार्टी सचिव र नेकपा एमालेको पार्टी सचिव पनि आउनुभएको थियो। नेपाली काङ्ग्रेसबाट हाम्रो दिलबहादुरजी पनि आउनुभएको छ। उहाँहरू सबैलाई आभार व्यक्त गर्दै, वडा अध्यक्षज्यूहरू सबैलाई आभार व्यक्त गर्दै यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्ते।